नमस्कार साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ मैले एकदमै महत्त्वपूर्ण कुराहरू लिएर आएको छु, जुन हाम्रो जीवनलाई सफल बनाउनका लागि हामीले त्याग्नै पर्ने एकदमै खराब बानीहरू छन्। जुन 8वटा खराब बानी जसलाई हामीले त्याग्न सक्यौँ भने हामी जीवनमा चाहिँ सफल बन्न सक्छौँ। आउनुहोस् ती बानीहरू के हुन् जानौँ। सबैभन्दा पहिला छ झुट। सत्य बोल्न छोडेर झुट बोल्नु र अरूको विश्वास तोड्नु भनेको चाहिँ जीवनमा कहिल्यै राम्रो हुँदैन। हामीले त्यो काम झुट बोलेर अरूलाई विश्वासघात गरेर हाम्रो जीवनमा कहिल्यै राम्रो हुँदैन। त्यस्तै अर्को छ विश्वासघात। नजिकका मान्छेलाई धोका दिनु सबैभन्दा ठुलो अपराध हो। यसले सम्बन्ध मात्र होइन, आफ्नो व्यक्तित्व पनि नष्ट गर्ने गरेको पाइएको छ। विश्वासघात पनि गर्नु हुँदैन। त्यस्तै अर्को छ घमण्ड। आफ्नो सामर्थ्य वा सम्पत्तिलाई अरूभन्दा माथि ठानेर अहङ्कार देखाउनु नकारात्मक गुण हो। नम्रता नै मान्छेको ठुलो गहना हो, त्यही भएर हामीले घमण्ड गर्नु हुँदैन। त्यस्तै अर्को छ हिंसा। अरूलाई दुःख दिने, शारीरिक वा मानसिक पीडा पुर्याउने प्रवृत्ति त्याग्नु पर्दछ। शान्ति र करुणाले जीवनलाई सुन्दर बनाउँछ, त्यही भएर हामीले हिंसा गर्नु हुँदैन। त्यस्तै अर्को छ भ्रष्टाचार। लालचको कारण गलत बाटो रोज्नु, घुस खानु वा बेइमानी गर्नु समाज र देशलाई कमजोर बनाउनु हो। हामीले भ्रष्टाचार गऱ्यौँ भने चाहिँ समाजमा पनि इमेज खराब हुन्छ र देशको स्थिति पनि कमजोर हुन्छ र समाज पनि कमजोर हुन्छ। त्यही भएर हामीले भ्रष्टाचार गर्नु हुँदैन। त्यस्तै अर्को छ अल्छी। जिम्मेवारी टार्ने, समय खेर फाल्ने र आलस्य गर्ने बानीले प्रगति हुँदैन। यो भनेको हाम्रो प्रगतिको सूत्र हो। अल्छी गर्नु भनेको हाम्रो प्रगति गर्ने जुन हुन्छ नि, हामी अगाडि बढ्ने बाटोलाई चाहिँ छेक्ने एउटा शर्तलाई नै अल्छी भनिन्छ। त्यस्तै अर्को छ लोभी। आवश्यकताभन्दा बढी चाहने र अरूको हक लुट्ने प्रवृत्तिले चाहिँ हामी मानिसलाई चाहिँ कमजोर बनाउँछ। मानवतालाई चाहिँ हराएको भनेर पनि भनिन्छ। लोभ गरेर अरूको नि खोसेर खायो भनेपछि लोभी, पापी के के भन्छन् होइन। त्यही भएर आवश्यकताभन्दा बढी चाहनु पनि हुँदैन। अरूको हक लुटेर प्रवृत्ति मानवतालाई कमजोर बनाउने काम पनि गर्नु हुँदैन। त्यस्तै दुरुपयोग, शक्ति, समय वा स्रोत साधनलाई गलत तरिकाले प्रयोग गर्नु जीवन र समाज दुवैका लागि हानिकारक हुन्छ। त्यही भएर हामीले चाहिँ शक्तिको, समयको, स्रोत साधनलाई चाहिँ हामीले गलत ठाउँमा चाहिँ प्रयोग गर्नु हुँदैन। यसले चाहिँ सबैलाई नराम्रो असर गरिराखेको हुन्छ। अझै यस्ता जानकारीमूलक भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल अथवा हाम्रो फेसबुक पेजलाई फलो गरेर जोडिन नभुल्नुहोला। हामी फेरि यस्तै जानकारीमूलक, यस्तै ज्ञानवर्धक भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।